गुड मर्निङ दर्शकवृन्द, नमस्ते। The morning सोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। The morning so लिएर सदाझै म उपस्थित भइसकेको छु निमा काफले। मर्निङ सोमा हामीहरूले विभिन्न विषयवस्तुमा कुराकानी गर्दै आएको कुराहरू त यहाँहरूलाई अवगत नै छ। विभिन्न सामाजिक, आर्थिक, राजनीतिक विषयवस्तुहरूमाथि हामीले चर्चा परिचर्चा गेस्टलाई बोलाएर गर्ने गरेका छौँ। आज यो बसाइमा हामी मर्निङ सोलाई अलिक विशेष दिन बनाउन खोजिरहेका छौँ, किनभने यो विशेष दिन सम्झिनु पर्नेछ स्वर सम्राट नारायण गोपाललाई। 2047 साल मङ्सिर 19 गते उहाँको देहान्त भए पनि भौतिक शरीर यति बेला हामी माझमा छैन, तर त्यो स्वर अझै पनि हामी माझमै गुन्जिन्छ, सुखमा होस् या दुःखमा, प्रेममा होस् या बिछोडमा। यी सबै भावनासँग नजिक रहेर त्यो भावनालाई छाम्न सिपालु एकजना सर्जक, गायक, सङ्गीतकार जे भने पनि कमी हुन्छ नारायण गोपाललाई। र कालान्तरसम्म नारायण गोपालका गीतहरू अजर र अमर रहिरहनेछ भन्ने कुरामा पनि दुई मत छैन। हामी सबैले कुनै न कुनै समय कुनै न कुनै गीतलाई महसुस गरेका छौँ, आफैभित्र समायोजन गरेका छौँ, आफैले फिल गरेका छौँ र नारायण गोपाललाई त्यही फिलमा श्रद्धाञ्जली दिएका छौँ, सम्झिएका छौँ। यति भन्दै गर्दाखेरि आज the morning सोको यो बिहानीको बसाइमा हामी उनै नारायण गोपालसँग साक्षात्कार भएर काम गर्नुभएका, उहाँकै गीतलाई आफ्नो साधना बनाउनुभएका, लामो समयदेखि गीत सङ्गीतमा नै आफूलाई अभ्यस्त पार्नुभएका र यति मात्रै होइन, नारायण गोपालको गीतलाई जस्ताको तस्तै उतार्न पनि सिपालु र आफ्ना सर्जकहरू मार्फत पनि आफ्नो पहिचानलाई स्थापित गर्नुभएका एकजना गायक हामीसँग हुनुहुन्छ र उहाँकै माध्यमबाट आज हामी नारायण गोपाललाई छुने अथवा महसुस गर्ने जमर्को गर्नेछौँ र उहाँ हुनुहुन्छ गायक शैलेश सिंह। आउनुहोस्, स्वागत गरौँ र यो मर्निङ सोको बसाई नारायण गोपाल स्मृतिमा रमाउँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद, धन्यवाद, शुभ प्रभात।
आरामै हुनुहुन्छ?
हजुर, सन्चै छु। हजुर।
हामी सुरुवात गरौँ नारायण गोपाललाई सम्झिने तर्फबाट। कसरी सम्झिन्छौँ?
अब नारायण गोपाल नेपाल र नेपाली सङ्गीत आकाशका एक विहङ्गम वाङ्मय भाषाको चाहिँ सधैँ विकासको लागि होइन, प्रोग्रेसको लागि चाहिँ दिनरात खटिने एक पुरोधा, एक नेपाली सङ्गीत आधुनिक गायन सङ्गीतलाई आयाम, एक किसिमको डाइमेन्सन दिन सक्ने एक विशिष्ट सङ्गीतकार गायकको रूपमा हामीले लिनपर्छ भन्ने लाग्छ हामीलाई। अब उहाँको अब गायकीको कुरा गर्दा त उहाँ स्वर प्रदत्त गायक त हुँदै हो, तर गायक हुँदाहुँदै पनि उहाँ चाहिँ एक विचार जस्तो लाग्छ मलाई है। अब त्यो कसरी हेर्न सकिन्छ भने उहाँले आफ्नो गीतहरू जसरी उहाँले चाहिँ चुज गर्नुभयो त्यो चेतनाको उत्कर्ष छ त्यसमा, उहाँले चुज गर्नुभएको गीतहरूमा होइन। र जम्मा जम्मी 137वटा मात्रै गीतको एउटा छ नि पोको छ उहाँसँग, तर त्यो गीतको पोकोलाई हामीले फुकाएर हेऱ्यौँ भनेदेखि चाहिँ नेपाल जति हिसाबले हाम्रो चाहिँ कला, भाषा, साहित्य, सङ्गीत, परिवेश जुन छ हाम्रो, त्यसको विविधता जस्तो छ त्यो गीत पनि त्यस्तै विविधता भएको नेपालै ढाक्ने गीत सङ्गीत त्यो 137वटा गीतहरूमा छ। त्यस्तो चाहिँ स्रष्टा गायक भन्ने लाग्छ मलाई। हजुर,
हामी सुरुवात गरौँ नारायण गोपालकै गीतबाट र सम्झ्यौँ उहाँलाई यो बसाइमा।
हजुर, म सुरुवात गर्छु कर्मगोपाल योञ्जनलाई एकदमै सम्झन पर्छ। उहाँको चाहिँ सङ्गीत र शब्दमा, कर्मगोपाल योञ्जनको सङ्गीत र शब्दमा स्वर सम्राट नारायण गोपालको एउटा गीत म प्रयास गर्छु। मेरो गीत मेरो प्रतिबिम्ब होइन, म प्रयास गर्छु। यो एउटा मलाई शाश्वत सङ लाग्छ, यो गीत शाश्वत लाग्छ।
शब्दहरूमा खेल्नु भएको छ।
हजुर हजुर। मेरो गीत मेरै प्रतिबिम्ब होइन, जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना हैन। मेरो गीत मेरै प्रतिबिम्ब हैन। गीत चोरी ल्याए सागरबाट, आकाशको निलो गहराइबाट, सुनि हेर सबमा गीतको मुहान छ, या जिउँदोलाई श्वास फेर्न जैतै हावा छ। मेरो गीत भन्ने अधिकार छैन, गीतको पो म हुँ, मेरो गीत हैन। आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना हैन। मेरो गीत मेरै प्रतिबिम्ब हैन। धन्यवाद।
यो बसाइमा गीतहरू, उहाँको गीत सुन्न थाल्यो भने शब्द नै हामीसँग कम पर्छ, शब्द नै किन बोल्ने भन्ने महसुस हुन्छ।
हजुर
यद्यपि हामीले शब्दसँग पनि खेल्नुपर्ने हुन्छ।
हजुर,
प्रेम र श्रद्धा मिसिएको उहाँको सङ्गीत, जसमा गीत मात्रै थिएन, गायकी मात्रै थिएन, र भाषाको कुरा गर्दाखेरि पनि एउटा लामो समय एउटा अभ्यस्त भाषाभन्दा फरक उहाँको जुन त्यो भाषा थियो, उच्चारण थियो, त्यो सायद परिस्थितिले अथवा त्यो समयले मन परायो होला, जुन अहिलेसम्म मन पराइएको छ।
थिएन। हजुर हजुर।
के भेट्नुहुन्छ ती शब्दहरूमा?
अब अघि पनि मैले भने, उहाँले गीत चयन गर्दाखेरिको उहाँको चेतनाको एउटा उर्वरता, सिलेक्सन गर्ने एउटा शक्ति कसरी भयो त भन्दाखेरि उहाँ एकदमै साहित्य काव्यलाई नजिकबाट महसुस गर्न सक्ने एक स्रष्टाको रूपमा मैले हेरेको छु होइन।
अभियसली। हजुर।
अब उहाँको हरेक गीतहरूमा तपाईँले आँखा चिम्म गरेर डुब्नुभयो भनेदेखि त्यसमा काव्यिक चेतना र एउटा प्रोफेटिक हुन्छ नि, आज बनाइएको गीतलाई अबको 100 वर्षपछि पनि त्यो चाहिँ कसै न कसै परिस्थितिलाई, कुनै न कुनै व्यक्ति विषयलाई लिएर त्यसले जहिले पनि अजोइन गर्न सक्ने त्यो चाहिँ क्षमताको गीतहरू उहाँले चुज गर्न सक्नुहुन्छ होइन। र त्यो भनेको चाहिँ कस्तो भने फेरि नेपाली जनजन मानसमा चाहिँ मुटुमा चाहिँ छ नि, फेरि एकदम अभ्यस्त भएर छ नि, यो सबकन्सियस हुन्छ नि, भित्रै चाहिँ जान सक्ने उहाँको चाहिँ त्यस्तो क्षमताको गीत सङ्गीत उहाँले चयन गर्नुहुने।
हजुर।
अब उहाँको गायकी त के कुरा गरौँ होइन, मलाई व्यक्तिगत हिसाबमा पनि नेपाल बाहेक हामीले बाहिर अन्तर्राष्ट्रिय परिवेशमा पनि हामीले हेऱ्यौँ भने नारायण गोपाल चाहिँ 5 उत्कृष्ट मेलो भोइस भएको सिङ्गरको रूपमा हामीले पाउन सकिन्छ। हुन त नजिकै चाहिँ भारत जस्तो देशमा पनि उच्च कोटिका सिङ्गरहरू हुनुहुन्छ, तर यहाँ सम्झनु पर्ने के छ भने नेपालमा मेहदी हसन खाँ साहब जस्तो उस्ताद सेन्साय गजल नेपालमा चाहिँ प्रस्तुति दिन आउँदाखेरि अरू कसैको गीत हेर्नु भएन, उहाँले नारायण गोपालकै गीतहरू नेपाल र नेपाली माझ प्रस्तुत गर्नुभयो।
हो।
जबकि मेहदी हसन खाँ साहबका गजलहरू चाहिँ लता मङ्गेशकर, जगजित सिंह जस्ता स्रष्टाहरूले उहाँ प्रस्तुत गर्नुहुन्छ। भनेपछि उहाँको
हो, मेहदी उहाँ र नारायण गोपालसँगको त्यो कम्युनिकेसन जुन थियो होइन, त्यो कसरी सम्पर्क भयो अथवा के थियो त्यो चाहिँ?
हजुर हजुर त्यतिखेर मेहदी हसन खाँ साहब चाहिँ नेपालमा गजल गायन चाहिँ कस्तो हुन्छ भनेर नेपालमा प्रस्तुत गर्ने क्रममा चाहिँ नेपाल र नेपाली श्रोताहरूमा मनमा बसेको गीत के रहेछ भनेर उहाँले रिसर्च गर्दाखेरि नारायण गोपालको चाहिँ गीत उहाँले एकदमै अत्यधिक उहाँको कम्पोजिसन छ अझ भनौँ न होइन।
हजुर,
अब नारायण गोपाललाई त गायकको रूपमा मात्र स्वर सम्राट स्वर सम्राट भनिरहेको हामीले पाउँछौँ, तर एज अ कम्पोजर सङ्गीतकारको रूपमा पनि उहाँको विशिष्ट परिचय छ भन्ने मलाई लाग्छ है। पछिल्लो चरणमा गोपाल योन्जन ज्यूसँगको सहकार्यपछि नारायण गोपाल आफै पनि पछिल्लो चरणमा उहाँले गर्नुभएका सङ्गीतहरू त अति नै उत्कृष्ट र त्यो डिजाइन एउटा म त के भन्छु भने उहाँ त त्यो सङ्गीतकारको एज अ रूपमा त टेक्नोक्राटै हो भन्ने लाग्छ मलाई। एज एन आर्किटेक्टले जसरी एउटा घर बनाउँछ होइन, त्यसरी नै उहाँले त्यो बुझ्न सक्ने क्षमता शिल्पी हो भन्ने लाग्छ, त्यो नै विशेषता हो है।
अभियसली क्रिएट गर्छ, क्रिएसन।
अब त्योभन्दा अर्को मलाई भन्न मन भएको कुरा चाहिँ अब नारायण गोपाल चाहिँ एकदम एरोगेन्ट, एकदम घमण्डी थियो भनेर पनि जनमानसमा त्यस्तो खालको आउँछ। तर त्यो मलाई चाहिँ कस्तो लाग्छ भने उहाँको व्यक्तित्व नै कस्तो छ भने एउटा इमान्दारी हुन्छ नि। जस्तो अब साथी साथीमा ए नारायण तिमी यस्तो गाउने मान्छे मेरो एउटा गीत गाइदियो त भनेर आफ्नै मिल्ने साथीले भन्नुभयो एकचोटि होइन, भन्दाखेरि गीत हेर्नुभयो, मलाई यस्तो गीत लिएर आयो भने तिम्रो र मेरो दोस्ती खतम हुन्छ भने त्यो च्यातिदिन सक्नुहुन्छ होइन।
हजुर
तर त्यो भनेको चाहिँ एरोगेन्ट नभइकन त्यो उहाँको सङ्गीतप्रतिको लगाव, इमान्दारी, स्वाभिमान हो क्या त्यो।
हजुर,
त्यसो नभएको भए तपाईँ हामीले नेपाली चाहिँ सङ्गीत आकाशमा हामीले यस्तो किसिमको चाहिँ डाइमेन्सन भएको एउटा बेन्चमार्क हुन्छ नि, अब गीत सङ्गीत हामीले पाउँदैनौँ थियौँ। जस्तो अब अहिलेलाई हामीले नेपाली सङ्गीतको आधुनिक सङ्गीतको विशेषता हामीले हेऱ्यौँ भने नारायण गोपाल आफ्टर नारायण गोपाल बिफोर नारायण गोपाललाई हामीले बेन्चमार्क गर्नुपर्ने हुन्छ है।
अभियसली।
आफ्टर नारायण गोपाल, नारायण गोपालीय शैलीकै वा नारायण गोपाललाई मन पराइएका वा त्यसकै सेरोफेरोमा सर्कमफेरेन्समा आएका सङ्गीतहरू हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। अब त्योभन्दा अगाडिको अलिकति क्लासिक, अलिकति शास्त्रीय टाइपको गीतहरू अलिकति भयो होइन, तर लोकसँग पनि सम्बन्धित रह्यो। अब नारायण गोपाल भनेको चाहिँ त्यस्तो भयो। अब तपाईँलाई एउटा घटना पनि भन्छु, स्वाभिमान चाहिँ कति स्वाभिमान, देशप्रतिको एउटा श्रद्धा निष्ठा कस्तो हुन्छ एउटा कलाकारलाई भनेर। उहाँ बम्बईमा त्यो पछिल्लो चरणको त्यो चलचित्रको गीत रेकर्ड गराउँदै हुनुहुन्थ्यो, सायद दक्षिणा भन्ने फिल्मको यो मुटुलाई कसरी सम्झाइ बुझाउँ।
हजुर,
त्यतिखेर उहाँसँग आशाजीको पनि डुएट सङ गाउनु पर्ने रहेछ। अनि उहाँको सिङ्गल सङ भइरहेको बेलामा आशाजी बाहिर कुदिरहनु भएको, त्यतिखेर सुविख्यात चाहिँ सङ्गीतकार आरडी बर्मनज्यू पनि त्यहाँ स्टुडियोमा आउनुहुन्छ। स्टुडियोमा आउँदाखेरि त स्वर सम्राट नारायण गोपालको स्वर सुनेर आशाजीलाई चाहिँ आरडी बर्मनज्यूले यो को गाइरहनु भएको छ, यो चाहिँ भित्र यस्तो पहाडसँग ठोकिने आवाज भनेर सोध्नुहुन्छ। अनि आशाजीले यो त नारायण गोपालजी गा रहे हैं, एकदम उहाँ त नेपालको चाहिँ स्वर सम्राट हो भनेर भनेपछि उहाँ कुदिरहनुहुन्छ। पछि त्यो स्टुडियो रेकर्डिङ चाहिँ रुमबाट आफैले पिक गरेर तपाईँ चाहिँ भारतमा मेरो लागि गाउन चाहनुहुन्छ, तपाईँको आवाज स्वर त के अरे आरडी के अरे मन्ना डे, किशोर कुमार, रफी जस्तो गायकहरूसँगको समतुल्य वा अझ मलाई विहङ्गम लाग्छ गाउनुहुन्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने यो हिन्दी गीत चाहिँ म गाउँदिनँ, किनभने म नेपालमै नेपाली भाषा वाङ्मय सङ्गीतको मैले धेरै गर्नु छ, म देशै फर्किन्छु, म अहिले हिन्दी गीत चाहिँ म गाउँदिनँ भनेर उहाँ आउनुभयो। आउनुभयो भएपछि नेपालको एउटा एकदमै विशिष्ट पत्रिकाको पत्रकारले तपाईँले आरडी बर्मन जस्तो चाहिँ गोल्डन टच सङ्गीतकारले पनि तपाईँलाई अफर गर्दा किन गाउनु भएन तपाईँले त, मान्छेले त उहाँ एउटा गीत गाउनको लागि जीवनभर पर्खिन्छन् होइन भन्दाखेरि हेर्नुहोस् यो मलाई कस्तो लागेको भने भनेर उहाँले कसरी उत्तर दिनुहुन्छ भने नेपालमा नेपालीहरू चाहिँ जीवन उपयोगको लागि आफ्नो चाहिँ जीवन चलाउनको लागि चाहिँ लाउरे भएर धेरै नेपालीहरू जान परिरहेको छ। त्यो बेलामा भन्नुभएको है।
हो, त्यही नै छ।
अहिले पनि हाम्रो कन्टेक्स्ट नेपाललाई हेऱ्यो भने लाखौँ विद्यार्थीहरू गइरहेको एकदमै कस्तो मनै विदारक हुने खालको दृश्य अहिले पनि हामी भोग्छौँ होइन। तर उहाँले के भन्नुभयो, कमाउनको लागि आफ्नो जीवन चलाउनको लागि लाहोर जानुपर्ने स्थिति छ, कमसेकम म सङ्गीतमा लाहुरे हुन चाहन्न होइन। अब यस्तो किसिमको इमान्दारी, यस्तो किसिमको चाहिँ भाव, राष्ट्रप्रतिको प्रेम श्रद्धा भनेको होइन त्यो चेतनशील भएर मात्रै आउँछ भन्ने लाग्छ। त्यही भएर मलाई नारायण गोपाल एक चेतनशील एकदम विचारक, प्रोफेट, गायक मात्रै नभइकन, सङ्गीतकार गायक मात्रै नभइकन उहाँ एउटा विचार हो भन्ने लाग्छ मलाई।
फेरि एउटा गीतबाट सम्झौँ, यहाँलाई मनपर्ने श्रद्धाञ्जली दिउँ उहाँलाई।
हजुर, अब मलाई मनपर्नेमा के अरे गीतकार नगेन्द्र थापा, जो नारायण गोपालको एकदमै जीवन पर्यन्तसम्म अमिट्य एकदमै मित्रवत मित्रतामा रहनुभयो होइन, उहाँको गीत गाउनै पर्छ जस्तो लाग्छ मलाई है।
हजुर,
यो पनि गजबको गीत छ। मेरो गीत म उभिएको धुलोले सुनोस् भन्ने मलाई असाध्यै मनपर्छ, सायद श्रोताहरूलाई पनि मनपर्छ भन्ने लाग्छ मलाई। मेरो गीत, मेरो गीत म उभेको धुलोले सुनोस्, मेरो गीत यहीको चुपचापले सुनोस्, मेरो गीत कोही सुन्दैन भने आकाश बतासले सुनोस्, मेरो गीत। आँसुका ध्वनि कानले होइन, छातीका थुप्रै व्यथाले सुनोस्। आँसुका ध्वनि कानले होइन, छातीका थुप्रै व्यथाले सुनोस्। सहरमा गीत कहलिन्छ भने डाँडा काँडा गोरेटोले सुनोस्, गोरेटोले सुनोस्, मेरो गीत म उभेको धुलोले सुनोस्, मेरो गीत यहीको चुपचापले सुनोस्, मेरो गीत कोही सुन्दैन भने आकाश बतासले सुनोस्। हजुर
शब्द सुनिसकेपछि के बोल्ने भन्ने नै हुँदो रहेछ।
हजुर, अब यो सौन्दर्य हो यसको होइन पक्ष।
त्यो हजुर हो नि,
तपाईँले प्रकृतिलाई नजिकबाट हेर्नुभयो भनौँ न, तपाईँले एकदमै सुन्दर दृश्य देख्नुभयो भने तपाईँको वाक छिन्छ, त्यसले शब्द त्यसले छिन्छ नि त होइन।
अभियसली मलाई त्यही नै भइरहेछ।
तपाईँले केही भन्न सक्नु हुँदैन नि त, तपाईँ एउटा स्तब्ध एउटा मौनमा आउनुहुन्छ नि। नारायण गोपालको गीत प्रकृति जति सुन्दर छ नि, तपाईँको वाक चिन्छ नि, त्यस्तै गीत सङ्गीतको उहाँ स्रष्टा हो। त्यसरी हामीले हेर्नुपर्छ है। र अब योगदानको हिसाबले होइन, अब
म यहाँमा आएँ, यहाँले स्वर सम्राट नारायण गोपालको कम्पोजिसनमा गीत गाउने मौका पाउनुभयो होइन, कसरी सम्झनुहुन्छ, कसरी त्यो साक्षात्कार भयो?
हजुर अब सब्जेक्ट हजुर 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 हजुर। अब यस्तो भयो, खासमा चाहिँ यो अचम्मै रमाइलो छ। खासमा मैले प्रत्यक्ष स्वर सम्राट नारायण गोपाललाई कहिले पनि भेट्न पाइनँ। उहाँ मेरो परोक्ष अदृश्य जहिले पनि गुरु हुनुहुन्छ, जहिले पनि रहिरहनुहुन्छ। घरमा मेरो वातावरण थियो साङ्गीतिक। मेरो बुवा श्यामबहादुर सिंह सुवल, मेरो मुवा शान्ता सिंह, एकदमै म्युजिकमा उहाँ फ्लुट बजाउनुहुन्छ मेरो पिताजी। मेरो मुवा चाहिँ गीतहरू एकदम डायरीमा लेखेर गुनगुनाउनुहुन्छ होइन। सायद त्यसकै मलाई अलिअलि अब आशीर्वाद होला जस्तो लाग्छ। उहाँले नारायण गोपालको गीत गाउनुपर्छ तिमीले, नारायण गोपाल सुन भन्दा मलाई बाल्यकालदेखि नारायण गोपाल भनेको कस्तो व्यक्ति रहेछ यो कस्तो भनेर म गीत एकदम सुन्थेँ। अनि पछिल्लो चरणमा कस्तो भयो भने मलाई नारायण गोपाल असाध्यै भेट्न मन भयो।
मेरो छिमेकमा एकजना मेरो मामा हुनुहुन्थ्यो, ज्ञानु भण्डारी, म नाम लिन चाहन्छु श्रद्धाले। उहाँले ल भान्जालाई त्यस्तो छ भने नारायण गोपाल त म साथी हो, म भेटाउन लान्छु भनेर मेरो पिताजी र म यहीँ नारायण गोपाल अहिले जुन ठाउँमा सङ्गीत कोष रह्यो उहाँको निवास थियो। अनि हामी मोटरसाइकलमा आयौँ। नारायण गोपाललाई भेट्न म एकदमै उत्साहित थिएँ, तर मेरो ज्ञानु मामाले पेमला भाउजूलाई, भाउजू यहाँ एकजना केटा एकदमै नारायण गोपालको गीत गाउँछ, फ्यान भन्छ, एकदम सिक्न चाहन्छ, उहाँ भेट्न आउनु भएको छ भनेर भनेपछि अनि ठ्याक्कै पेमला भाउजूले नारायण त अहिले बाहिर गएको छ भनेर फ्याट्ट अलि असमञ्जस्य हिसाबले भन्नुभयो। भरे त्यो त्यतिखेर त यो अहिले चक्रपथ त त्यस्तो अब घरै घर थिएन, सानो पर्खाल थियो होइन। तर नारायण गोपालको एउटा विशेष कस्तो किसिमको क्यारेक्टर सायद उहाँलाई कस्तो लाग्यो होला होइन, उहाँ चाहिँ त्यो पर्खाल मुनि नै लसुन गोडिरहनु भएको थियो खासमा है। मेरो अनफर्चुनेटली मैले उहाँसँग त्यसरी भेट्न सकिनँ, पाइनँ।
हजुर हजुर।
पछि यो नेपालमा रियालिटी सोजहरू अहिले जो भइरहेछ, नयाँ नयाँ भाइ बहिनीहरू जसरी आइरहनु भएको छ होइन, त्यतिखेर चाहिँ प्रतिभाको डबली सिर्जनाको आधा घन्टा भन्ने कार्यक्रम हुन्थ्यो। त्यसमा म फुच्चे गायक चाहिँ कीर्तिपुरको म त्यो नेवारी त्यो फल्सामा बसेर हामीले त्यतिखेर सङ्गीतकार शम्भुजित बास्कोटाले त्यतिखेर त्यो प्रोग्राम चलाउनु भएको थियो। त्यसमा मैले उहाँको गीत गाइसकेलाई पछि टिभीमा आइसकेपछि स्वर सम्राट नारायण गोपालज्यूले के भन्नुभयो अरे शम्भुजित बास्कोटालाई भने, ए फुच्चे त गाउँदो रहेछ यो, एकदम रहेछ सुर रहेछ भनेर उहाँले ब्लेसिङ्स दिनुभयो होइन। त्यति मात्रै भयो मेरो। त्यसपछि 2047-19 मा उहाँको जब पार्थिव शरीर माझ रहेन, म त्यहाँ प्रज्ञा प्रतिष्ठानदेखि उहाँको म पार्थिव शरीर सँगसँगसँग म पशुपतिनाथसम्म आएँ। रुखमा चढेर उहाँको चाहिँ त्यो माताजीले चाहिँ श्रद्धा गरेको, अब त्यो दागबत्ती हालेको सबै हेरेँ होइन। गीत त्यतिखेर बजेको पनि मलाई अहिले नस्टाल्जिक हुन्छ। त्यतिखेरको पहिलो 6 महिनाको उहाँको सम्झना, स्मृति सम्झनामा मैले गीत गाएको थिएँ। गीत गाएपछि पेमला भाउजूलाई मैले जो आन्टी नै भनेर पछि सम्बोधन गर्ने मेरो अवसर मिल्यो होइन। पेमला आन्टीसँग मेरो एकदम घनिष्ठता, एउटा चाहिँ आत्मीयता आयो। अनि ल आऊ शैलेश भनेर भनिहाल्नुहुन्थ्यो, गीत गाएपछि आनन्द मान्नुहुन्थ्यो। 2055 साल र त्यसपछि 57 सालमा जब नारायण गोपाल सङ्गीत कोषले राष्ट्रव्यापी आधुनिक गायन प्रतियोगिता गर्यो, त्यसमा म भाग लिने मलाई हुटुटीले म गएँ।
हजुर।
अनि त्यतिन्जेलमा मेरो सङ्गीतको गुरु दीपक जङ्गम सरसँग म सङ्गीत सिक्दै थिएँ। अनि नारायण गोपालको एउटा गीत र आफ्नो एउटा मौलिक गीत गाउनु पर्ने त्यो दुइटै प्रतियोगितामा म विजयी भएँ होइन। 57मा म प्रथम भएँ। त्यो प्रथम भएपछि अनि पेमला आन्टीले ल यो गायकलाई चाहिँ स्वर सम्राट नारायण गोपालले नै कम्पोज गरेको बनै खाए डढेलोले चाहिँ एज अ रिवार्ड गाउन दिने भनेपछि त अब त्योभन्दा ठुलो मलाई के रिवार्ड हुन्छ नारायण गोपालको कम्पोजिसन्समा म जस्तो एस्पायरिङ सिङ्गरले गाउने, त्यसमाथि नि कालीप्रसाद रिजाल जस्तो एउटा अब भनौँ न सिद्धहस्त लेखकको गीत।
हजुर।
अनि पछि त्यसमा अझ कस्तो भयो भने नारायण गोपालको त्यो सङ्गीतमा वरिष्ठ गायक फतेमानज्यूले पनि गाउनु भइसकेको थियो अलरेडी।
हजुर।
अनि मलाई के च्यालेन्ज थियो भने कालीप्रसाद रिजालज्यूले उहाँहरूको त अब अमेट छाप हुन्छ, तर शैलेश भाइले चाहिँ आफ्नो तरिकाले खै कसरी गाउनुहुन्छ, च्यालेन्ज छ, राम्रोसँग गाउनुपर्छ भनेर उहाँले फेरि नौलो एउटा मौलिक अन्तरा लेखिदिनु भयो त्यो गीतमै।
हजुर।
नारायण गोपाल र फतेमानज्यूले गाउनुभएको अन्तरा बाहेक बिचमा अर्को एउटा अन्तरा लेखेर त्यो 3वटा अन्तराको गीत भएछ। त्यो बनाइ खाए डढेलो म अलिकति म प्रयास गर्छु।
त्यही सुनौँ, त्यही सुनौँ। हजुर।
हजुर। बनै खायो डढेलोले मनै खायो तिमीको पापी मायाले, बनै खायो डढेलोले मनै खायो तिमीको पापी मायाले। मेरो लागि लेखेको अन्तरा गाउँछु है त। एक्लै फुल्छ वनको फुल एक्लै झरी जान्छ, ओइलाएर वनको बनैमा, हाँसे पनि बोले पनि के गर्नु र कर्म, मनको पीडा मनको बनैमा, माछी लाग्यो दुवालीले मै त मरे त्यही मोरीको कर्के आँखाले, खायो डढेलोले मनै खायो तेमुरीको पापी मायाले। यसरी रेकर्ड गर्नु पाएँ यो गीत म्युजिक नेपालमा रेकर्ड भएको अझै याद आउँछ झलझली है। हजुर
यहाँले चाहिँ नारायण गोपाल सङ्गीत कोषबाट दुई पटक अवार्ड पनि पाउनु भएको छ। मैले कता कता यहाँकै इन्टरभ्यूहरूमा यसो सर्च गर्दाखेरि जुन नारायण गोपाल सङ्गीत कोषले चाहिँ झन् नारायण गोपाललाई चाहिँ एक किसिमले पछाडि धकलिरहेको हो कि ब्याकवर्ड गरिरहेको हो कि भन्ने खालको आशय पनि भेटेको थिएँ।
हजुर हजुर।
त्यसको एक्ज्याक्ट मिनिङ चाहिँ के थियो?
अब यस्तो लाग्छ, नारायण गोपाल सङ्गीत कोषको जुन बेलामा एज अ इन्स्टिट्युसन्स अर्गनाइजेसन्स त्यहाँ चाहिँ इस्टाब्लिस भयो होइन, त्यो चाहिँ नारायण गोपालको एकदम सपना के थियो भने गीत गङ्गा भनेर चाहिँ भायोलिनको चाहिँ एकदमै हाम्रो देशमा चाहिँ अर्केस्ट्राको एकदमै कमजोर छ, त्यसको पार्टमा चाहिँ एकदमै विकास हुनु जरुरी छ भनेर नारायण गोपालको सपना हो त्यो गीत गङ्गा, जहाँ चाहिँ पेमला गुरुबाचार्य भाउजूको पनि सपना के थियो भने बिहानदेखि बेलुकासम्म त्यहाँ भायोलिन मात्रै बजिरहोस् त्यो गीत गङ्गामा, अनि सिक्न आइरहोस् मान्छेहरू भनेर त्यो इन्स्टिट्युसन्स चाहिँ पेमला गुरुबाचार्यको सपना, नारायण गोपालको सपनालाई पुरा गर्न अब स्थापना भएको त्यो ठाउँ हो होइन।
हजुर।
अब पेमला आन्टी हुँदाखेरि त्यो ठाउँमा अहिले पनि त्यहाँ सिकेर प्रोफेसनल भएर गएका जुन म्युजिसियन्सहरू अहिले पनि प्रोफेसनली काम गर्नुहुन्छ, अहिले पनि त्यो ठाउँ एकदमै चाहिँ राम्रोसँग गइरहेको छ। तर पछिल्लो चरणमा मलाई अनुभव भएको कुरा चाहिँ अब मलाई के लाग्छ भने भनिहाल्छु, नारायण गोपाल फेरि कुनै संस्था चाहिने व्यक्ति नै होइन, नारायण गोपाल आफै संस्था हो खासमा है। तपाईँले मलाई कस्तो लाग्छ, नेपाल र नेपालीको यो पहिचान छ नि, नारायण गोपालको गीत सङ्गीत भइन्जेलसम्म नेपाल नेपालीको पहिचान हुने नारायण गोपाल गीत सङ्गीत हो क्या त्यो।
हजुर
तर नारायण गोपाल त्यस्तो व्यक्ति हो कि उहाँलाई खासमा त संस्थान भन्ने कुरा नै चाहिँदैन भन्ने लाग्छ मलाई त होइन।
हजुर
तर पनि एउटा जगेर्नाको लागि हाम्रो आफ्नो इतिहास आफ्नो परिवेश जगेर्नाको लागि एउटा स्थापना भएको ठाउँमा जसरी त्यो ठाउँले अझै प्रोग्रेसिभ हिसाबले आउनुपर्छ, विभिन्न एप्रोचमा एङ्गलमा चाहिँ कामहरू गर्नुपर्छ।
हजुर
अब भनौँ न, नारायण गोपाल सङ्गीत कोषले एक नारायण गोपाल विभूति भएको नाताले मङ्सिर 19 को दिन स्कुल स्कुलमा नारायण गोपालको गीतहरू गाउने एउटा चाहिँ विधाकै रूपमा एउटा चाहिँ लिएर आउन सक्छ मलाई लागेको कि।
हजुर हो हो।
अब भानु जयन्तीको विधा हुन्छ यहाँ होइन, देवकोटाको चाहिँ स्मरण गरिन्छ होइन, तर नारायण गोपाल पनि कम चाहिँ स्रष्टा होइन भन्ने मलाई लाग्छ होइन। त्यस्तो त्यस्तो चिजहरूमा नारायण गोपाल सङ्गीत कोषहरूले एकदमै त्यो इभन सांस्कृतिक संस्थान छ यहाँ, अरू एकाडेमिजहरू छ, त्यस्तो त्यस्तो संस्थाहरूले चाहिँ नारायण गोपालको त्यो योगदानलाई कदर गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो आशय हो। तर नारायण गोपाललाई हेर्नुहोस्, त्यो ठाउँमा अहिले पनि नयाँ नयाँ केटाकेटीहरू गएर गाउन जान्छ, त्यो शक्ति के त? त्यो त उहाँको सृजनशील स्रष्टाको एक शक्तिले उहाँसँग जोडिन आउनुभएको, ठोकिन आउनुभएको भन्ने लाग्छ। त्यति नै हो मेरो कुरा चाहिँ।
अब नेवारी भाषासँगको पनि सम्बन्ध भइहाल्यो होइन, उहाँ आफै अब नेवार कम्युनिटीको व्यक्ति होइन, कसरी यो नेवारी गीतहरूको विशेषताका कुराहरू पनि आउँछन् फेरि यहाँ होइन, यी कुराहरूलाई सम्झिँदाखेरि एज अ नारायण गोपालको रिफ्लेक्ट कसरी गर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ विशेषताहरू?
हजुर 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 हजुर। अब उहाँ चाहिँ नेवारी एकदमै शुद्ध नेवारी परिवारमा जन्मिनु भयो, तर उहाँको पिताजी आशा गोपाल गुरुवाचार्य एक उस्ताद हुनुहुन्थ्यो होइन।
हजुर
अब नारायण गोपाललाई पनि उहाँ आफू जस्तै उस्ताद बनाउन चाहनुहुन्थ्यो होइन, तर नारायण गोपाललाई बिस्तारै पछि आधुनिक र सङ्गीतमा चाहिँ केही गर्ने अठोट भएपछि उस्ताद पिताजीले चाहिँ यो मेरो छोरा बिग्रियो, आधुनिकतिर लाग्यो भनेर उहाँले चाहिँ अलिकति असमञ्जस्य व्यक्त गर्नुभएको भन्ने बुझिन्छ होइन।
हजुर
तर नेवारी परिवारबाट आइकन पनि उहाँले बोल्ने भाषामा त यति शुद्धता भेट्न सकिन्छ कि जस्तो एउटा गीतमा जिन्दगीको छेउमा कतै ज्योति झरेछ भन्ने शब्द छ कि उहाँको, त्यो ज्योति भन्ने शब्द छ नि, सायदै कुनै संस्कृत पढ्ने ब्राह्मणले भन्दा पनि उहाँले त्यसरी त्यो ज्योतिको उच्चारण गर्नुभएको छ क्या। र उहाँको हरेक गीतहरूमा उहाँले बोल्दाखेरि चाहिँ ओहो, एकचोटि हिन्दी गीतको फरमाइस आयो उहाँलाई होइन, स्वर्णिम सन्ध्या 47मा, ओहो बा यो हिन्दी गीत त हुँदैन भनेर उहाँले अलिकति नेवारी टोनमा पनि बोल्नु भएन, तर गाउँदाखेरिको उहाँको सरस्वतीको जुन आशीर्वाद छ उहाँलाई, एकजना प्रष्ट बोल्न सक्ने, शुद्धतम भन्दा शुद्धतम बोल्न सक्ने, जो व्यक्तिले बोल्नुहुन्छ त्यसरी उहाँ बोल्न सक्ने क्षमता थियो।
हजुर
तर नेवारी कल्चरमा चाहिँ नेवारी फोक सङहरू रिच भएको एउटा चाहिँ समुदाय हो। त्यतिखेर त्यहाँ पार्टीमा, पौवामा, फल्चामा भजनहरू गाउने चलन थियो। त्यो सांस्कृतिक हिसाबले नेवारी समुदायको अहिले पनि चाडपर्व, जात्रा, तपाईँले पर्व हेर्नुभयो भने कसरी उहाँहरूले प्रिजर्भ गर्नुभएको छ, सङ्गीत पनि त्यहीँबाट आएको थियो।
अनि
उहाँ त्यस्तो त्यो उद्गमबाट जन्मिनु भएको मान्छे हो होइन, तर नेपाली जनजनले बुझ्ने हाम्रो नेपाली भाषामा उहाँले जुन योगदान दिनुभएको, पछाडि हेऱ्यो भने उहाँको स्तम्भ, उहाँको जुन स्ट्रक्चर हुन्छ नि त्यो चाहिँ नेवारीबाट एकदमै उहाँ प्रभावित हुनुहुन्छ भन्ने बुझिन्छ।
हजुर
जस्तो उहाँको कतिवटा गीतहरू त यो दसैँको चाड आउनुभन्दाखेरि पनि अगाडि एउटा जात्रा हुन्छ, त्यसमा गुला भन्ने पर्व हुन्छ, त्यो बजाउँछन् त्यो बिहान, त्यसबाट प्रभावित भएर बनिएका गीतहरू पनि छन् होइन।
हजुर हजुर हजुर
अब तर नेवारी गीत चाहिँ उहाँले हार्डली 4वटा गाउनुभएको छ। मलाई चाहिँ नेवारी भाषामा म अलि राम्रोसँग मैले उच्चारण गर्न नसक्ने भएको भए तापनि मैले त्यो गीतहरूमा प्रयास गरिरहेको छु, सायद मेरो आवाजमा म गाउने प्रयास गर्छु होला भन्ने लाग्छ। हजुर।
हजुर।
अब पछि उहाँको उस्ताद पिताजीले एप्रिसिएट चाहिँ कुन बेला गर्नुभयो त भन्दा, यो मैले भर्खर हिजो मात्रै मेरो आदरणीय गुरु दाई प्रकाश सायमी दाई हुनुहुन्छ, म एकदमै भेटिरहन्छु उहाँसँग।
हो हो, मैले उहाँसँग तपाईँको विषयमा पनि कुरा गरेको थिएँ, प्रकाश सायमीसँग होइन।
ए धन्यवाद। हजुर
र हामीले गत वर्ष नारायण गोपाललाई सम्झिँदा उहाँसँग बसेर सम्झेको पनि थियौँ होइन, उहाँसँगको अन्तर्वार्तामा सम्झेको थियौँ।
हजुर हजुर हजुर
धेरै जानकारीहरू छ उहाँसँग र यहाँको बारेमा उहाँले पनि मलाई केही सजेसनहरू गर्नुभएको थियो।
हजुर हजुर
हामी यहीँबाट उहाँलाई पनि सम्झिन्छौँ, धन्यवाद भन्छौँ होइन।
सम्झ धन्यवाद पनि भन्छु प्रकाश सायमी दाईलाई, धन्यवाद भन्न चाहन्छु।
हजुर
अनि उहाँले नै जानकारी दिएअनुसार चाहिँ यो भारतमा उहाँले जब शास्त्रीय सङ्गीत सिक्न जानुभयो होइन, शाहजी महाराज बडोडाको विश्वविद्यालयमा सिक्न जानुभयो।
हजुर
त्यहाँ सिकेपछि उहाँले के देख्नुभयो भन्दा धेरै नै क्लासिकलमा म प्र्याक्टिस गरेँ भने मेरो आवाज चाहिँ क्लासिकल शास्त्रीय मात्र भएर सुगमतिर मेरो नआउला कि भनेर उहाँ कति चनाखो हुनुहुन्छ त होइन।
हजुर
6 महिना जति खाराखुरो सिकेर आउनुभएपछि 2024 सालमा उहाँले गोपाल लिङ्जनसँगको चाहिँ सहकार्यमा एउटा गीत उहाँले रेडियो नेपालमा गाउनुभयो।
हजुर
त्यो गीत नै त्यतिखेर गायनमा, सङ्गीतमा र गीतमा प्रथम हुन सफल भएको गीत थियो होइन।
हजुर
त्यसपछि मात्र उस्ताद पिताजी आशा गोपाल गुरुचाले गुरुबाचार्यज्यूले एकदमै आशीर्वाद दिएर त्यो जितेकोमा चाहिँ उहाँले भोजे खुवाउनु भएको थियो है। त्यो चाहिँ मैले प्रकाश सायमी सरले भनेर थाहा पाएँ होइन।
हजुर, त्यस्तो
त्यो गीत अलिकति म प्रयास गर्छु है त।
हजुर, प्लिज।
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला, गल्ती हजार हुन्छन्। मेरा यी हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ। रूपको के मूल्य हुन्छ म पशु भएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला। कहीँ धर्म गर्ने न्युमा बलिदान हुन नपाओस्, सम्पूर्ण अङ्ग बाँधी अत्याचार हुन नपाओस्, मेरा कामनाहरू मलाई नसम्झ, म पशु भएको बेला एक्लै तिमी नआऊ, म मातिएको बेला। धन्यवाद। हजुर,
यही नै हुन्छ, यथार्थ यही नै हो, शब्द नै हुँदैन।
यही नै हुन्छ। हजुर, शब्द हुँदैन।
नयाँ पुस्ताहरूले पनि छोड्न सकेका छैनन् उहाँका सङ्गीत, गीत, शब्दहरूलाई।
हजुर हजुर।
कतिसम्म जान्छ, कहाँसम्म जान्छ, किन जान्छ जस्तो लाग्छ?
अब किन जान्छ चाहिँ यो सङ्गीत चाहिँ शाश्वत सङ्गीतहरू हो होइन, यसमा स्वार्थ छैन।
अभियसली।
म आजै पपुलर हुन्छु, म गीत गाएर म कलाकार भएर देखिन्छु वा म यति पैसा कमाउँछु, यसमा भौतिकवाद हुन्छ नि, यो यसमा छैन। यसमा यो आत्मा, यो कलेवर हुन्छ नि, सम्पूर्ण त्याग गरेर आएको चिजहरू यो चाहिँ एकदमै यो यसको मूल जरो हुन्छ नि, एकदमै यो छ नि गहिराइ छ यसको।
हजुर।
जस्तो एउटा रुख आकाश चुम्नको लागि होइन कसरी चुम्यो होला भन्दा त्यसको जरा त्यत्तिकै गहिरोमा जानुपर्छ भन्छ नि त, त्यो निश्चयले भनेको, फ्रेडरिक निश्चयले होइन।
हजुर हो।
हो, नारायण गोपालको गीतहरू नि गहिराइ त्यो चाहिँ रुट हुन्छ नि, जरा त्यो जमिन मुनि त्यस्तो छ, त्यही भएर त्यसको त्यो सुगन्ध छ नि, आकाशमा आउने सुगन्ध त यो त अमिट हुन्छ।
हजुर।
यो मलाई के लाग्छ भने कहिलेकाहीँ यो यसो हेर्दाखेरि यो हाइपोथेटिकल जस्तो पनि लाग्छ। नेपाल भन्ने सपोज सिमाना छ नि, भोलि राष्ट्रको कारण, राष्ट्रियताको कारणले गर्दा बढ्यो वा घट्यो भने पनि होइन, घट्यो भने पनि होइन, हाम्रो तर सिमाना कहाँसम्म थियो भनेर सोध्यो भने नारायण गोपालको गीत कहाँ कहाँसम्म गाउँथे मान्छेहरूले हाम्रो वरिपरि भन्यो भने हाम्रो देश त यहाँसम्म थियो भन्न मिल्ने स्रष्टाको रूपमा हेर्छु मैले उहाँलाई।
तपाईँ गीत सङ्गीतकै बचपनदेखिको कुरा गरिहाल्नुभयो होइन, कस्तो कस्तो खालको गीतहरूलाई आत्मसात गर्नुभएको छ अहिले बजारमा आइरहेको कुराहरूको सन्दर्भमा गर्दाखेरि?
हजुर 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 हजुर, म हेरिरहेको छु होइन, यङ्स्टर्सहरूले अहिले नयाँ आउने पुस्ताहरूले अब कस्तो हुन्छ नि, प्रविधि चाहिँ टेक्नोलोजिजहरू एकदमै एकदम एडभान्स भएर आइरहेको स्थिति छ, डिजिटाइजहरू भएर आइरहेको छ होइन। तर क्रिएटिभिटीमा अझ काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। जस्तो क्रिएटिभ सङहरू आउनुपर्छ, जस्तो अब सिजनल सङहरू भनेको अब जस्तो चिनी किन्न गयो झोला दिन्छ, चिनी घरमा लिएर आयो झोला फालिदिन्छौँ नि त हामीले, त्यस्तो खालको गीतहरूमा हामी भन्दा पनि हामीले मेजर वर्क्सहरू कन्ट्रीको सङ्गीतलाई भोलि बाहिरबाट आउने अन्तर्राष्ट्रिय मान्छेले कस्तो वर्क भएको छ भनेर हेऱ्यो भने अहिले पनि हामी नारायण गोपाल, अमर गुरुङ होइन, अब दिव्य खालिङ, दीपक जङ्गम सरहरूले त्यस्तो चाहिँ स्रष्टाहरूले गरेको कामहरूमै मात्रै हामी सीमित रहन पर्ने भन्ने होइन नि त।
हजुर।
यङ्स्टर्सहरूले पनि गरेको कामलाई हामीले यो मेजर वर्क्सहरू गरेको छु भनेर हामीले प्रयत्न गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर पनि प्रयास गर्नुभएको मलाई मनपर्छ।
हजुर।
त्यसो भन्दैमा होइन, राम्रो कामहरू गर्नुभएको युवा सङ्गीतकारहरू पनि हुनुहुन्छ, गर्दै हुनुहुन्छ।
तपाईँको पनि एल्बम निस्किएको छ।
हजुर, निस्केको छ। अब मैले पछिल्लो चरणमा सङ्गीतकार न्यु बज्राचार्य, म त दाइ नै भन्छु, आदरणीय दाईसँग पनि मैले सौभाग्य मिल्यो मलाई काम गर्ने। शिविर नामक मेरो एल्बम रह्यो होइन, त्यो एल्बम चाहिँ सन्तोष थपलिया भन्ने एकजना एकदमै सिम्पल तर राम्रो लेख्न सक्ने राइटर हुनुहुन्छ, उहाँले चाहिँ कसरी कसरी मलाई चुज गर्नुभएको छ सिङ्गरको रूपमा।
हजुर।
त्यसमा गीतहरू राम्रो उत्कृष्ट बनेको छ शिविरमा। त्योभन्दा अगाडि सन्धि र शिविर दुईवटा मात्रै मेरो एल्बम छ। अहिले नयाँ गीतको काम चाहिँ मैले गरिरहेको छु।
हजुर।
त्यो शिविरमा चाहिँ त्यतिखेर अब देश द्वन्द्वमा थियो एकदमै, एउटा प्रसङ्ग भन्न मन लागिहाल्यो, द्वन्द्वमा थियो।
प्लिज।
अनि त्यतिखेर उहाँले एकदमै देश दुखेर के लेख्नुभयो भने, सेतै फुलिन मेरी आमा गाउँै बुढो भो, ढुङ्गे धारा नदी नाला पनि सुकिगयो, गाउँै बुढो भयो होइन, आफ्नै साथी सङ्गी पनि ज्यानी दुश्मन भो, अँगालेर हिँड्न पनि दन्ते कथा भयो, गाउँै बुढो भन्ने लेख्नुभयो।
हजुर।
न्युबजा दाईले त्यो गीतसहितको अरू 5वटा गीतहरू त्यही 10-15 मिनटमा कम्पोज गर्नुभयो मेरै आँखा अगाडि होइन, गरेर हामीले गीत गायौँ। अनि मैले एउटा चितवनमा चाहिँ यो गीत प्रस्तुत गरेको थिएँ। यो गीत त्यो बेलामा द्वन्द्व नै थियो। अब मलाई हामी कलाकारहरूलाई त कस्तो हुन्छ नि, यो मिलोस्, राष्ट्रले उन्मुक्ति पाओस् होइन, समृद्ध होस्, हामी खुला आकाश हेर्न सकौँ भन्ने हाम्रो जहिले पनि उत्कट हाम्रो चाहना हुन्छ नि त।
हो नि, हो।
त्यो गीत मैले गाएको थिएँ। त्यतिखेर एउटा आर्मीमा नेपाली सैनिकमा एकदम कार्यरत सैनिकको एकजना विशिष्ट श्रेणीको मान्छे हुनुहुन्थ्यो होइन। उहाँले सुन्नुभयो अनि मलाई के भन्नुभयो भने भाइको यो गीत त आउनुपर्ने, हाम्रो दाजुभाइले पनि सुन्थे, उताको दाजुभाइले पनि सुन्थे, कस्तो पीडाको दिनहरू हामीले खेप्नु परिरहेछ भनेर भन्नुभयो होइन। त्यो भन्ने बित्तिकै उहाँले कसो गरेर सुन्नुभयो भने यो गीत सुन्दा चाहिँ भाइ यो सङ्गीन चाहिँ म भुइँमा राखेर भाइको यो गीत मात्र सुन्छु है भनेर एकदमै इमोसनल भएर अन्त चुप्प लगाएर सुन्नुभयो उहाँले। अनि प्रकाश सामी सरले के भन्नुहुन्छ भने ल हेर भाइ, सङ्गीतले सङ्गीनलाई कसरी जित्छ भनेर त्यो एउटा सिम्बलिक होइन, त्यो चिज आएको थियो होइन, त्यो चिज आएको थियो।
हो नि, हजुर हो, प्लिज प्लिज, हजुर।
त्यो गीत अलिकति म एउटा प्रस्तुत गरौँ। सेतै फुलिन् मेरी आमा गावै बुढो भो, ढुङ्गे धारा नदी नाला पनि सुकिगो, गावै बुढो भो। आफ्नै साथी सँगै पनि ज्यानी दुश्मन भो, अङ्गालेर हिँड्न पनि दन्ते कथा भो, दन्ते कथा भो, गावै बुढो भो। सेतै फुलिन् मेरी आमा गावै बुढो भो, ढुङ्गे धारा नदी नाला पनि सुकिगो, गावै बुढो भो।
निकै उत्कृष्ट, निकै उत्कृष्ट शब्द चयन र गायकी पनि।
धन्यवाद। हजुर
नारायण गोपाल स्मृति दिवस मनाइरहेका छौँ हामी।
हजुर
प्रेम र सङ्गीतलाई जुन जोड्ने एउटा तार माध्यम होइन, हामी पनि त्यही प्रेमको सेरोफेरोमा रहेर जीवन व्यतीत गरिरहेका हुन्छौँ।
हजुर
त्यो प्रेम विभिन्न तवरबाट हुन सक्छ होइन।
हजुर हजुर।
कसरी लिन सकिन्छ नारायण गोपालको गीत र प्रेमलाई?
अब एउटा यहाँ चाहिँ प्याराडक्स के छ भने नारायण गोपाल चाहिँ प्याथोजको सिङ्गर एकदमै होइन, उहाँको आवाज स्वर चाहिँ एकदमै ट्रेजिक सङहरूमा एकदमै समष्टिमा उहाँलाई त्यसरी बुझिन्छ होइन।
हजुर,
तर उहाँले त्यो ट्रेजिक सङ पनि भावपूर्ण प्रेमपूर्वक नगाउनु भएको भए त त्यो ट्रेजिक सङ पनि त्यस्तो चरणमा मलाई आउँछ भन्ने लाग्दैन मलाई होइन।
सुनौ एउटा गीत। हजुर,
अब जस्तो मलाई नसोध कहाँ दुख्छ घाउ, उहाँको आफ्नै कम्पोजिसन्स हो होइन। यो अलिकति प्रसङ्ग पनि एउटा छोटो जोडेर यो गीत कम्पोज गर्दै हुनुहुन्थ्यो अरे होइन। म त्यतिखेर विजयी भइसकेपछि पेमला गुरुबा आचार्यज्यू चाहिँ त्यहाँ ओरिएन्टल इन्सुरेन्समा डिभिजनल चिफ हुनुहुन्थ्यो। म 500 रुपियाँ चाहिँ त्यो फी लिनलाई म जान्थेँ। अनि उहाँले मलाई त्यतिखेर के भन्नुभयो भने मलाई नसोध घाउ दुख्छ कम्पोज गरिदिइरहँदाखेरि शैलेश उहाँ गरिरहनु भएको थियो, म अफिस गएँ, खाना खाऊ है भनेर भान्सामा भने, घर फर्केर सबै किलमेल गरेर आउँदा पनि उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो मलाई नसोध कम्पोज गर्दा हेर्नुहोस् है।
हजुर
अनि देख्ने बित्तिकै ल ल आऊ बस, मैले कस्तो राम्रो गीत कम्पोज गरेको छु भनेर सुनाउनु भयो पेमला गुरुबा आचार्यलाई।
हजुर हजुर,
हेर्नुहोस्, एउटा त्यस्तो स्रष्टाको पछाडि एउटा त्यस्तो महान के अरे चाहिँ पूर्णाङ्गिनीलाई हामीले सम्झिनुपर्छ, उहाँलाई पनि हामी श्रद्धासुमन भन्नुपर्छ होइन। ओहो तिमीले त मलाई मनपर्ने जस्तै म्युजिक गरेछौ, बाफ रे बाफ, ल कति खुसी लाग्यो भनेर खुसी हुनुभयो उहाँहरू। अनि नारायण गोपालले के भन्नुभयो भने यो म भूपी शेरचन दाईलाई एकचोटि फोनमा सुनाइहाल्छु है भने भूपी शेरचन दाईले चाहिँ सुन्नुभयो। सुन्ने बित्तिकै राम्रो त लाग्यो नारायण, तर अलिकति अत्याधुनिक आधुनिक हो कि क्या हो गीत भनेर भन्नुभयो अरे। तर नारायण गोपालको एप्रोच हेर्नु न, अब अघि यस्तो हामीले क्लासिक सङ गाएर छ, तर मलाई नसोध त ब्लुज अलिकति मान्छेले कम नबुझे पनि पप टाइपको हो कि भन्ठान्छ होइन। त्यो गीत त्यसो भन्नुभएपछि निराश हुनुभयो अरे। निराश भएपछि होइन यो गीत तुरुन्तै कम्पोज गरेको एरेन्ज गरेर गएर यो एकदम हिट हुन्छ भनेर उहाँले पूर्णाङ्गीले प्रेमला गुरुराजाले भनेपछि यो गीतको अहिले हेर्नुहोस् जीवन कस्तो छ होइन। ल म त्यो गीत प्रयास गर्छु है त। मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु, बिथोल नआऊ। मलाई नसोध कहाँ दुख्छ घाउ, मेरो जिन्दगीमा सधैँ उदासी, सकेकै छु जिउन कहिले नहाँसी। मेरो चाहना हो तिमी हाँसे पुग्छ, मेरो घाउ तिमी नहाँसे पो दुख्छ, मेरो घाउ तिमी नहाँसे पो दुख्छ, त्यसैले म भन्छु तिमी मुस्कुराऊ। मलाई नसोध कहाँ दुख्छ घाउ।
म शब्द बोल्दिनँ, नजिकबाट सधैँ सुनिरहने, प्राय सुनिरहने तिमीले भनेका।
तिमीले भनेका। ल हस्, म कोसिस गर्छु। यो चाहिँ मलाई पनि राम्रो लाग्छ गीत है। यसको विश्वम्बर प्याकुरेल रचनाकार है, हजुर।
मेरो पनि नजिकैको गीत
तिमीले भनेका सारा देव छोएर, तिमीले भनेका सारा देव छोएर म किरिया खान कहाँ सक्छु र, यदि मान्छौ भने म तिमीलाई देव भनेर म त खाइदिन्छु कसम आफैलाई भाकेर। तिमीले भनेका सारा देव छोएर।
नै कहिले गरे पानीमा औँला चोपेर सन्धि नै कहिले गरे अनि बाध्यताको के कुरा, पाप धर्मको के कुरा, विश्वास गर भन्छौ भने अविश्वास नै कहिले गरे थिए। तिमीले भनेका सारा देश छोएर।
ब्राभो।
धन्यवाद, धन्यवाद, धन्यवाद।
समय सकियो, हामीले समय यति छिटो सक्यौँ कि यो समय यहीँ रोकिदियो हुन्थ्यो भन्ने सायद धेरै पछि यो मर्निङ सोमा मैले त्यो व्यक्तिगत रूपमा महसुस गरेँ र नारायण गोपाललाई फेरि यहाँको माध्यमबाट स्पर्श गरौँ, सुनौँ, सम्झौँ भन्ने नै रह्यो। के भन्नुहुन्छ अन्तमा?
अब यही हो, अस्ति भर्खर एउटा भेटमा यो प्राध्यापक डाक्टर साहब, हाम्रो माथेमा डाक्टर साहब भेट भएको थियो। उहाँले चाहिँ कन्ट्री दुईवटा पावरले चल्छ भन्नुभयो, एउटा हार्ड पावर, एउटा सफ्ट पावर भन्नुभयो होइन।
हजुर,
तर सफ्ट पावर चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सफ्ट पावर भनेको त के त भन्दा त्यो कन्ट्रीको सङ्गीत, साहित्य, भाषा, काव्य, पेन्टिङ, चित्रकला, मूर्तिकला, यी सब वेशभूषा, संस्कार, संस्कृतिले चल्छ होइन। जबसम्म त्यो चाहिँ शक्ति हुन्छ नि अगाडि आउँदैन होइन, हार्ड पावरले मात्र कन्ट्री छ नि हार्मोनाइज हुँदैन भन्नुभयो क्या होइन। त्यही भएर अब उहाँ पुल बन्छ, भयङ्कर पुल बन्ला, सडक पनि बन्ला होइन, तर अब नारायण गोपाल जस्तो स्रष्टा बन्न कति हामीले कुर्नुपर्छ त होइन। यही नै सफ्ट पावरको एउटा विहङ्गम प्रतिभा पुरोधा भन्छु म होइन, एउटा स्रष्टा, प्रोफेट, अब नेपाली आधुनिक गायन सङ्गीतको एक अल्केमिस्ट श्री नारायण गोपाल भन्न चाहन्छु म। उहाँलाई सम्झिनुपर्छ, उहाँले दिएको योगदानलाई अझ हामीले एनहान्स गर्नुपर्छ र उहाँबाट एउटा सिक्नै पर्ने कुरा भनेको चाहिँ आफ्नो धर्म पेसाप्रतिको एउटा इमान्दारी, स्वाभिमान। हरेक नेपालीले जो जो जहाँ जहाँ पेसामा हुनुहुन्छ त्यो सिक्नु सक्नुभयो भने राष्ट्र बन्छ भन्ने लाग्छ मलाई।
धन्यवाद यहाँसम्म आइदिनु भयो। आफ्नो यो सङ्गीत मार्फत हामीले नारायण गोपाल, स्वर सम्राट नारायण गोपाललाई सम्झिने मौका पायौँ।
हजुर हजुर,
यो उपस्थितिका लागि हार्दिक आभार।
यहाँलाई पनि इमेज टेलिभिजन सम्पूर्ण परिवार, तपाईँ निमाजी यति राम्रो लिइदिनु भयो, मलाई सजिलो बनाइदिनु भयो, मेरो भित्र रहेका मेरो भावहरू बाहिर प्रस्फुटित हुनलाई तपाईँलाई पनि धेरै आभार प्रकट गर्न चाहन्छु। सारा श्रोता दर्शकहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
यही प्रसङ्ग र सन्दर्भसँगै स्वर सम्राट नारायण गोपाल स्मृति दिवस हामीले आज the morning so मार्फत मनायौँ र उहाँलाई हामीले उहाँकै गीत सङ्गीतबाट सम्झिने जमर्को पनि गऱ्यौँ। आजको समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुमा कुराकानी गर्नका लागि उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। Have a great day.